हेलो, नमस्कार, टासी देलेक, फ्याफुल्ला, welcome back to my channel. So अहिले फिलहाल हजुरहरूलाई फेरि पनि किचनबाटै एउटा सानो रेसिपी प्रस्तुत गरिरहेको छु। I hope enjoy गरेर हेरिदिनुहोस् है, किनभने तपाईँहरू पनि यो रेसिपी घरमा बनाएर लिन सक्नुहुन्छ अनि यसको मजा लिन सक्नुहुन्छ। एकदमै यो चाहिँ एकदमै स्पाइसीहरू हुँदैन। सो हेर्दै जानुहोस्, यो चाहिँ हो mushroom butter masala. So I hope enjoy गरेर हेरिदिनुहोस् अनि मेरो च्यानललाई पनि सपोर्ट गरिदिनुहोस्, लाइक, सेयर, सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् है। मेरो चाहिँ एभ्रिडे 7 बजी ठ्याक्कै भिडियो अपलोड हुन्छ है। जसले पनि बेल आइकन बजाएको छैन, बेल आइकन बजाउनुहोस्, हजुरहरूलाई नोटिफिकेसन आइहाल्छ। अनि नयाँ नयाँ रेसिपीहरू हजुरहरूलाई प्रस्तुत गर्नेछु अनि तपाईँहरूले यसको मजा पनि लिन सक्नुहुन्छ भन्दै यहाँ चाहिँ अहिले फिलहाल चाहिँ मसरुम काटिँदैछ है। मसरुम टक्कै यसलाई चाहिँ, यो चाहिँ रेडिमेड बटन मसरुम भन्छ है। यस्तो टिनमा पाउँछ तपाईँको, यस्तो टिनमा पाउँछ है रेडिमेड। सजिलो छ बटन मसरुम। यसलाई चाहिँ टक्कै हल्का दुई दुई पिस काट्ने हो एकदमै है। हाम्रो यहाँ भाइले काट्दैछ। हेलो भाइ।
हेलो।
सन्चै हो भाइ? एकदमै, एकदम सन्चै हो भाइ। एकदमै भाइहरू पनि एकदम अहिले सिक्दैछ, निकै नै पारा आइसक्यो। भाइ, कति भयो गरेको? यहाँ 2 वर्ष, 2 वर्ष हुन आँटिसक्यो, निकै नै आइसक्यो। हजुर, हजुर, काँटा नहीं देना पड़ेगा। जिरा राइस पनि छ है भाइ। टक्कै हेर्दै जानुहोस् है, मसरुम बटर मसला कसरी बनाइनेछ तपाईँहरूलाई देखाउने छु अनि यसको मजा पनि लिँदै जानुहोस् है। यहाँ सेफ हुनुहुन्छ, उहाँले पनि धेरै नै रेसिपीहरू, मेरो आज 7 बजीको भिडियोमा हिजोको फ्रुट कस्टर्ड, ए ब्रेड कस्टर्डको रेसिपी हजुरहरूलाई प्रस्तुत गरेको छु। त्यो पनि जो जसले हेरेको छैन, ठ्याक्कै मेरो च्यानलमा गएर हेर्नुहोस्, तपाईँहरूलाई ब्रेड कस्टर्ड बनाएर इजी रेसिपी टक्कै
सेयर पनि गर्नु, कमेन्ट गरिहाल्नु।
एकदमै है, सब्सक्राइब, ताकि यस्तै नयाँ नयाँ आउँदै जान्छ रेसिपीहरूलाई, हजुरहरूलाई एकदमै काम लाग्नेछ है। कसै बर्थडे पार्टी हो, घरमा यसो के के हुँदाखेरि।
काश्मीरी आलुदम होगा?
काश्मीरी आलुदम तो अभी नहीं होगा।
हाँ, ऑर्डर आ गया तो।
कौन बोल रहा है?
हाँ, 407 वाला।
नहीं, वो दूसरा बोल दीजिए ना, दूसरा लेने को बोल दीजिए ना।
दूसरा, चलो।
दूसरा कोफ्ता हो जाएगा, मलाई कोफ्ता हो जाएगा, भेजिटेबल कोफ्ता हो जाएगा। अहिले चाहिँ फिलहाल त्यो कतिवटा चिजले गर्दाखेरि है, त्यो लटरपटर दिनु भएन है, त्यसले गर्दाखेरि चाहिँ अहिले एउटा सानो क्यान्सल गरेको छु। त्यसको बदलीमा अरू खाने नै छ है, कन्भिन्स गराउने हो। के बनाएको दाजु त्यो?
आलु गोबी।
आलु गोबी। सुक्खा बनाइदिनु, सुक्खा, सुक्खा। हेर्नुहोस् नि, च्याट्टै यो चाहिँ फिलहाल यो चाहिँ अर्कै हो, यो चाहिँ अर्कै अर्डर छ, यो चाहिँ आलु गोबी हो। यो चाहिँ यसको चाहिँ बादमा तपाईँहरूलाई रेसिपी देखाउने छु है। त्यो बनिँदै जाँदैछ, दुई चारवटा अर्डर छ है, हेर्दै जानुहोस्। मेरो चाहिँ प्रायः भिडियोहरू चाहिँ प्रायः म्याक्सिमम् हेर्नुपर्ने चाहिँ भित्र हो, र पनि यहाँ चाहिँ अहिले फिलहाल हजुरहरूलाई यसो काम लाग्ने चिज हुन्छ भनेर चाहिँ हजुरहरूलाई घरमा बनाएर लिनुहुन्छ या केही काम लाग्छ भनेर चाहिँ हजुरहरूलाई यहाँबाट नै भिडियो प्रस्तुत गर्ने चाहिँ प्रायः म्याक्सिमम् किचनबाट नै हुन्छ है।
केचप वेचप देना पड़ेगा?
केचप नहीं पड़ेगा।
नहीं पड़ेगा।
राइस बोल दीजिए ना, राइस बोल, राइस बोल।
One person?
हाँ, वान पर्सन। सो मेरो च्यानललाई पनि जति पनि लाइक गरेको छैन है, सब्सक्राइब गरेको छैन, हजुरहरूले यसो सब्सक्राइब गरेर दिनुहोस्, लाइक सेयरहरू गरिदिनुहोस् है, ताकि अझै यस्तै नयाँ नयाँ कन्टेन्टहरू आउँदै जान्छ है। अन्त आज त के हो, हेर्नुहोस् है, तपाईँहरूलाई अब चाहिँ यो मसरुम बटर मसलाको रेसिपी चाहिँ हजुरहरूलाई सेयर गरिरहेको छु। सो हेलो दाजु, hello, good evening. Yes, yes, yes दाजु, एकदमै राम्रो छ, एकदमै, एकदमै। यो मसरुमलाई काटेर चाहिँ यहाँ एकदम फ्राई गर्नुपर्ने हुनुहुन्छ है। यहाँ चाहिँ अलिकति के के हाल्यो भाइ?
यसमा चाहिँ अहिले यो सादा छ।
अलिकति सादै छ। केही नहालिकन यसलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ अब ग्रेभी बनिँदैछ है, हेर्दै जानुहोस्, बनिँदै जान्छ। घरतिर पनि यसरी हाल्दा, यसरी आगोहरू गऱ्यो भने तपाईँहरू अतालिने कुरा होइन, हल्का भए यता ल्याएर उ गऱ्यो भने एकदमै निभिहाल्छ। यो बलिरहने चिज होइन है। यसले चाहिँ एकदमै फ्लेभर पनि राम्रो हुन्छ, सौते टाइपको हुन्छ है।
एकदमै यो ग्रेभीलाई अलिक भुट्नेछ है। ग्रेभी अब टक्कै यो अलरेडी हाम्रोमा ग्रेभी बनेको छ है। यो ग्रेभी टमेटो ग्रेभी हाल्ने हो एकदमै। अलिकति गार्लिक पेस्ट, जिन्जर पेस्ट हालेर चाहिँ टक्कै त्यहाँदेखि ग्रेभी हालेर चाहिँ त्यसलाई ग्रेभी हालेर चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ है। एकदमै अलरेडी यो हाम्रो चाहिँ ग्रेभी बनिसकेको हुन्छ, त्यही कारणले बनाएर राखेको हो है। हजुरहरूले इन्स्ट्यान्ट बनाउनु पनि सकिन्छ। त्यो बनाएर चाहिँ अब यसलाई मजाले
सजिलोको लागि चाहिँ ग्रेभी बनाएर राख्छौँ, धेरै अर्डर आउँदाखेरि काम गर्नु छिटो होस्, सजिलो होस् भनेर।
अब यसलाई मजाले पकाउनु पर्ने हुन्छ है। पकाएपछि हेर्दै जानुहोस्, तपाईँलाई लास्टसम्म देखाउने चाहिँ के के जानेछ, सबै के के जानेछ सबै हालेको पनि एकदमै देखाउने हो। हेर्दै जानुहोस्, तपाईँहरू घरमा पनि बनाएर यसको मजा लिनु सक्नुहुन्छ। यो सल्ट चाहिँ एकदम स्वादअनुसार हाल्यो, अलिकति चिनी, अलिकति मिठापनको लागि, अलिकति यो चाहिँ स्विट स्विटमा पनि रहन्छ है।
अलिकति चिनी,
बटर मसला भनेपछि
अलिकति केचप,
अलिकति टमेटो केचप स्याट्टै कम्ती है। यसो मतलब जति क्वान्टिटी छ त्यो अनुसारले हाल्नुपर्छ। अहिले चाहिँ हाम्रो क्वान्टिटी कम्ती छ, एक पर्सन भन्छ, एक प्लेट पनि भन्छ है, यो त्यही अनुसारले हाल्दैछ। त्यहाँदेखि सानोबाट बटर हाल्यो है।
अलिकति बटर, कलर,
त्यहाँदेखि अलिकति यो हाम्रो कलर पहिला नै एकदमै बनाएकै छ, कलर माथिबाट हाल्नुपर्ने हुन्छ है।
यो होममेड फुड कलर हो।
त्यहाँदेखि यतिबाट त्यहाँदेखि अलिक मजाले पकाउनु पर्ने हुन्छ है। यसलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ है। त्यहाँदेखि यहाँ हाम्रो यो मसरुम पनि फ्राई हुँदैछ एकदमै। भाइले एकदमै यहाँ मजाले हेर्दैछ मसरुम कसरी फ्राई हुन्छ भनेर हेरेको हो जस्तो पनि छ, खै के हो के हो है, हेर्नु चाहिँ हेरेको हेरेको छ।
भयो भयो,
मसरुमै हो भाइ, त्यो मसरुमै हो, मसरुमै हो, मसरुमै हो है। ल मसरुम पनि अलरेडी रेडी भयो है। फेरि कलर अलिकति एकदमै कलर हालेपछि अब मसरुम च्याट्टै मसरुमलाई हाल्नुपर्ने हुन्छ।
भाई कब कब किसका है यार, हटाओ।
एन्ड मसरुमलाई हालेपछि चाहिँ मजाले यसलाई मसरुमलाई मजाले ग्रेभीमा टच गर्नुपर्ने हुन्छ, यता भित्रभित्र एकदमै पस्छ है। च्याट्टै रेडी पनि भयो तपाईँको है। हेर्नुहोस् च्याट्टै रेडी पनि हाल्दैछ। अब यसलाई ट्याट्टै माथिबाट हेर्नुहोस्, यसलाई क्रिम हाल्नुपर्ने हुन्छ च्याट्टै। हेर्नुहोस् च्याट्टै यसरी यसलाई चाहिँ राम्रो पनि देख्छ तपाईँको, भएर चाहिँ यस्तो देखिन्छ।
ये क्या ऑर्डर में है क्या?
अर्डर में
उसी का ही है, 203 का। तरीके से मैं बेकार कर
रेडी हो गया। तो यही भन्दै है, मेरो हजुरहरूलाई के कस्तो लाग्यो यसो कमेन्ट्स गर्नुहोस् भन्दै है, मेरो सपोर्ट गर्नु भन्दै लाइक सेयर सब्सक्राइब गर्दै मेरो यो सानो भ्लग इन्ड गरेर है सबैलाई टेक केयर।
लेवन है।